नमस्कार।
नमस्कार। एनपीएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग आउन 24 घण्टाभन्दा कम समय बाँकी छ। शनिबार अर्थात् भोलि 12:15 टियु मैदानमा खेल हुनेछ। पहिलो खेलमा सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर किङ्स र आसिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्स बीच भिडन्त हुनेछ। त्यसका लागि क्यानले सम्पूर्ण तयारी पुरा गरिसकेको छ र क्यानका सचिवले टियु मैदानमा टिकट सम्पूर्ण सोल्ड आउट भइसकेको र पासका लागि लगायत अन्य कुरामा फोन नगर्न पनि सार्वजनिक रूपमा जानकारी गराएका छौँ। हामीले एक सातादेखि एनपीएल क्रिकेटका कुरामा 8वटा टोलीहरूको बारेमा चर्चा गरिरहेका छौँ। आज हामी जनकपुर बोल्ट्सको बारेमा चर्चा गर्नेछौँ। मसँग सदाझै कैलाश कठायत हुनुहुन्छ। कैलाशजी, अब हामीसँग 24 घण्टाभन्दा कम समय बाँकी छ। नेपाली क्रिकेटको महाकुम्भ मेला एनपीएल सुरु हुन हामीसँग थोरै समय बाँकी छ। क्यानले सम्पूर्ण तयारी पुरा भइसकेको छ। कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडको त अब कुनै सीमा नै छैन विनोद। यो यति लामो समयको प्रतीक्षा भनौँ न, हेर्दा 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 नजिकै आइसक्यो। अब तपाईँले भनिहाल्नुभयो 24 घन्टाभन्दा कम समय बाँकी छ। पहिलो खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स, यो सम्झिँदाखेरि पनि वाउ भन्ने टाइपको त्यस्तो किसिमको चाहिँ त्यो फिलिङ्स आइरहेछ विनोद। अनि अर्को कुरा, अब जबदेखि नेपाल प्रिमियर लिग हुँदैछ भनेर क्यानले त्यो घोषणा गर्यो त्यस बेलादेखि नै उत्साह अर्को लेभलमा थियो। अब बिस्तारै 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 अब त्यो भोलि म्याचै हुने दिन अब आइसकेपछि त अब त्यो उत्साहको लेभल कहाँसम्म होला आफै अनुमान लगाउनुहोस् अब।
भोलि टियु मैदानमा दर्शकको ओहिरो हुनेछ। टिकट त सोल्ड आउट भइसकेको छ, तर पनि नेपाली दर्शकहरू मैदानमा गएर मात्रै बस्ने छैनन्। छेउमा भएका रुखहरूमा चढेर पनि नेपाली क्रिकेटलाई माया गर्नेछन्। विगतको त्यो इतिहास छ, त्यो झल्को पनि भोलि देखिनेछ। अब हामी तयारीको कुरा गर्ने हो भने सम्पूर्ण तयारी सकिएको क्यानले बताएको छ र क्यानका प्रवक्ताले पनि हामीसँग त्यो कुराकानी गरेका छन् भने सचिवले समेत सम्पूर्ण तयारी पुरा भएर भोलि उद्घाटन गर्न हामी तयार छौँ भनेर भनेका छन्। अब हामी प्रत्येक टिमको बारेमा चर्चा गरिरहेका छौँ र आज हामी जनकपुर बोल्ट्सको बारेमा चर्चा गर्नेछौँ। जनकपुर बोल्ट्स कस्तो टोली हो र सुरुमा खेलाडीको परिचयबाटै जाउँ।
अब जनकपुर बोल्ट्स तुलनात्मक रूपमा घरेलु खेलाडीले चाहिँ राम्रो भरिपूर्ण चाहिँ टिम हो होइन, विदेशी खेलाडी पनि त्यतिकै बलिया छन्। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो जनकपुर बोल्ट्स चाहिँ ब्यालेन्स टोलीका रूपमा देखिन्छ विनोद। अनि अर्को कुरा अब अनिल शाह, आसिफ शेख जस्ता खतरनाक ओपनर प्लेयरहरू पनि यो टोलीमा छन्। त्यस कारणले गर्दाखेरि पनि जनकपुर बोल्ट्स निकै बलियो देखिन्छ मेरो नजरबाट। अनि अर्को कुरा चाहिँ अर्को ठुलो एउटा सकारात्मक कुरा भनेको पुबुदु दशानायके निकै नै अनुभवी प्रशिक्षकले चाहिँ प्रशिक्षण गरिराख्नु भएको छ जनकपुर बोल्ट्सलाई। त्यस कारणले गर्दाखेरि पनि जनकपुर बोल्ट्स एउटा बलियो टोलीका रूपमा चाहिँ देखिन्छ। र हामीले अब हरेक आठवटै फ्रेन्चाइज टोलीहरूको बारेमा चर्चा गर्ने क्रममा हामीले पूर्वको विराटनगर किङ्सको गऱ्यौँ, विश्लेषण गऱ्यौँ, त्यसै गरी पश्चिमको सुदूरपश्चिम रोयल्सको चर्चा गऱ्यौँ। यो बिचमा अब ठ्याक्कै भोलि विराटनगर किङ्ससँग जनकपुर बोल्ट्सको गेम छ र त्यसको पूर्व सन्ध्यामा चाहिँ यसरी जनकपुर बोल्ट्सको विश्लेषण गर्नु एउटा राम्रो मान्न सकिन्छ विनोद।
जनकपुरको मुख्य प्रशिक्षकमा पुबुदु दुसानायके छन्। उनी नेपाली क्रिकेटका अर्थात् नेपाली क्रिकेटका मुख्य प्रशिक्षक हुन् पूर्व, र नेपाली क्रिकेट राम्रोसँग बुझेका र नजिकबाट निहालेका प्रशिक्षक हुन्। जनकपुरले उनलाई प्रशिक्षकका रूपमा अनुबन्ध गरिसकेपछि यसपटक उनको निर्देशनमा जनकपुरले कस्तो प्रदर्शन गर्ला?
अब थोरै म पुबुदु दासानायकको यो पृष्ठभूमिको बारेमा सामान्य चर्चा गर्छु। उनको योगदान चाहिँ नेपाली क्रिकेटमा कति धेरै छ भन्ने कुराहरू जब नेपाल डिभिजन 5 देखि लिग 2 सम्म आइपुग्दाखेरि उनको भूमिका चाहिँ निकै नै महत्त्वपूर्ण छ। एउटा उदाउँदै गरेको टिमलाई त्यो लेभलको चाहिँ पर्फर्मेन्स निकाल्न सक्ने क्षमता भएका प्रशिक्षक चाहिँ हाम्रो पुबुदु दशानायके हुन्। त्यसैले गर्दाखेरि जनकपुर बोल्ट्सबाट पनि उनले राम्रो नतिजा निकाल्न सक्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
अब जनकपुर बोल्ट्सका मार्की खेलाडी अर्थात् नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर आसिफ शेख छन्। उनी विकेट किपर पनि हुन्। उनी कस्ता खालका खेलाडी हुन् र उनको नेतृत्व जनकपुर सुम्पिन सक्छ? सुरुमा उनीबाटै जाउँ।
अब आसिफ शेख यस्ता प्लेयर हुन् जसले त्यो खेलको त्यो आवश्यकता के छ त्यो अनुसार चाहिँ आफूलाई ढाल्न सक्छन्।
आफू चाहिँ त्यसरी प्रस्तुत हुन सक्छन्। यदि खेलमा उनको ब्याटिङ शैलीमा चाहिँ खेलले आक्रामकता खोजिरहेको छ भने उनी आक्रामक सटहरू प्रहार गर्न सक्ने सामर्थ्य राख्छन्। अनि अर्को कुरा, यदि टिकेर खेल्नु छ भने आसिफले आफूलाई त्यही किसिमले ढाल्न सक्छन्। उनी राम्रो बललाई सम्मान दिन्छन् विपक्षी बलरहरूको, र यदि नराम्रो बल, कमजोर बल छ भने त्यसबाट चाहिँ फाइदा उठाउन सक्छन्। र उनी नेपालका एउटा त्यस्ता आफ्नो खेलमा निरन्तरता भएका चाहिँ ओपनर ब्याट्सम्यान हुन्। उनलाई नेपाली टिम म्यानेजमेन्टले T20 फर्म्याटमा पनि त्यत्तिकै महत्त्व दिएको छ र वान डे फर्म्याटमा पनि त्यत्तिकै महत्त्व दिएको छ। कुनै बेला उनको ब्याटबाट त्यति धेरै रनहरू बन्ने गर्दैनन् र पनि आम समर्थकहरू, अब अहिले त नेपालमा चाहिँ क्रिकेट बुझेका समर्थकहरूको ठुलो सङ्ख्या छ, समर्थकहरूले आसिफ शेखलाई होइन टिमबाट हटाउनुपर्छ, प्लेइङ 11मा राख्नै हुँदैन, उनले रनै बनाउन सक्दैनन् भन्ने सम्मका त्यसरी पनि आलोचना गर्छन् नेपाली समर्थकहरू। तर नेपाली टिम म्यानेजमेन्टले उनलाई चाहिँ सम्भवतः पहिलो रोजाइको ओपनरका रूपमा चाहिँ नेपाली टिमको स्क्वाडमा राखिरहेको छ। र अर्को कुरा, एउटा नेपाली टोलीको पहिलो रोजाइको ओपनर ब्याट्सम्यान जनकपुर बोल्ट्सको स्क्वाडमा हुनु जनकपुर बोल्ट्सका लागि ओहो भाग्य हो भन्न चाहन्छु म। अनि अर्को कुरा, जनकपुर आसिफको एउटा घरेलु ठाउँ र यो टोलीलाई उनको घरेलु टोलीका रूपमा पनि हामी हेर्न सक्छौँ विनोद।
आसिफको T20 करियरको कुरा गर्ने हो भने उनले अहिलेसम्म 61 खेल खेलेका छन्, 1419 रन प्रहार गरेका छन्, 8 अर्धशतक छ, उनको बेस्ट स्कोर 87 रहेको छ, उनले 29 क्याच गरेका छन् भने 14 स्टम्पिङ गरेका छन्। जनकपुरको मार्के खेलाडी पनि हुन्, त्योसँगै उनी विकेट किपर पनि हुन्, स्टम्पिङ पनि त्यस्तै राम्रो छ, क्याच पनि त्यस्तै राम्रो छ। भनेपछि उनीबाट जनकपुरले धेरै ठुलो अपेक्षा राखेको छ।
पक्कै पनि अब जनकपुरले अब कप्तानीको मोर्चा चाहिँ कसलाई दिन्छ, नेतृत्व गर्ने अवसर कसलाई दिन्छ, त्यो चाहिँ हेर्न लायक हुनेछ विनोद। अब भोलि खेल हुँदैछ, अहिलेसम्म एनाउन्स गरिसकेको छैन कप्तानको रूपमा। यदि कप्तानको रूपमा आसिफलाई जिम्मेवारी दिएको खण्डमा आसिफसँग त्यति धेरै अनुभव छैन कप्तानी गरिसकेको, आसिफका लागि यो एउटा यदि कप्तानीको मोर्चा चाहिँ उनले सम्हाल्नु छ भने यो नौलो अनुभव हुनेछ। उनले आफूलाई यदि त्यो जिम्मेवारी पाएको खण्डमा कसरी ढाल्नेछन्, त्यसमा चाहिँ कसरी प्रस्तुत हुनेछन् भन्ने कुरा चाहिँ हेर्न लायक हुनेछ। यो अलि चासोको विषय चाहिँ बन्न सक्छ।
जनकपुरमा जोडिएको अर्को नेपाली ठुलो नाम हो ललित नारायण राजवंशी।
पक्कै पनि।
पछिल्लो समय नेपाली क्रिकेटमा सन्दीप र ललितको जोडीले अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ विकेटको वर्षा नै गरिरहेको छ। यो जोडी निकै सफल भइरहेको छ। अक्सनमा पनि 15 लाखमा जनकपुरले आफ्नो पुल्टामा पारेको थियो ललितलाई। ललितको प्रदर्शन कस्तो रहला र उनको खेल कौशलता के हो?
पक्कै पनि तपाईँले सन्दीप लामिछाने र ललित राजवंशीको त्यो जोडी स्पिन डिपार्टमा होइन, यी दुई स्पिन बलरको जुन भूमिका छ नेपाली क्रिकेटका लागि, त्यसलाई चाहिँ अहिले नै त्यो युगौँ युगसम्म चाहिँ रहिरहनेछ होइन। अब यस्तो अवस्थामा एउटा नेपाली क्रिकेटमा अहिले पहिलो रोजाइको अर्थोडक्स बायाँ हाती स्पिनर जनकपुरले पाउनु त्यो फेरि जनकपुरका लागि अर्को खुसीको कुरा हो। र 15 लाखमा अक्सनमा एउटा अधिकतम मूल्यमा बोली लागिसकेपछि उनलाई चाहिँ जनकपुर बोल्ट्सले भाग्य चिट्ठामा चाहिँ त्यो पाएको हो। त्यसले गर्दाखेरि पनि आसिफ शेखपछि ललित नारायण राजवंशी जनकपुर बोल्ट्सको स्क्वाडमा हुनु जनकपुर बोल्ट्सका लागि एउटा ठुलो मनोबल, उच्च मनोबल हुने कुरा हो। यस्तो अवस्थामा अब टियुको पिच तपाईँ हामी सबैलाई थाहा छ, टियुको पिचमा ललित राजवंशी कति प्रभावकारी हुन्छन् भन्ने कुराहरू यसअघिका खेलबाटै प्रष्ट भइसकेको छ, चाहे त्यो अन्तर्राष्ट्रिय म्याचहरू हुन्, चाहे घरेलु म्याचहरू हुन् होइन। यस्तो अवस्थामा चाहिँ टियुको पिच, त्यसै गरी ललित राजवंशी जनकपुर बोल्ट्सका लागि त यो सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
उनको T20 अन्तर्राष्ट्रिय अर्थात् T20 करियरको चर्चा गरौँ, उनले अहिलेसम्म 26 खेल खेलेका छन्, 23 विकेट लगेका छन्। उनको बेस्ट स्पेल 3 विकेट 6 रन रहेको छ, बलिङ इकोनोमी 6.71 रहेको छ र क्याच 7 रहेको छ। ललित नारायण राजवंशी पनि जनकपुरका लागि नायक साबित बन्नेछन्। अब हामी अर्को नाम जाउँ, अनिल शाह। उनको क्रिकेट करियरमा अप्स एन्ड डाउन धेरै भयो।
पक्कै पनि हो विनोद।
5 वर्षको त्यो अप्स एन्ड डाउनले राष्ट्रिय टोलीमा पुनरागमन गरिसकेपछि एउटा लय समातेका छन् उनले। उनको लयले जनकपुरका लागि कतिको फाइदा गर्ला?
अब जति बेला एउटा पारस खड्काको युग थियो त्यति बेला चाहिँ अनिल शाहले नेपाली सिनियर टोलीका लागि डेब्यू गरिसकेका थिए। त्यति बेलै उनलाई चाहिँ अब नेपाली क्रिकेटको भविष्यका रूपमा चाहिँ विश्लेषकहरूले हेर्ने गरेका थिए। तर पछि जब जब बिस्तारै 2019, 20, 21, 22सम्म आइपुग्दा उनको नेपाली क्रिकेटमा नामो निशान नै रहेको थिएन के। तर जब 2023मा प्रधानमन्त्री कप भयो वान डे, त्यसपछि 2024मा T20 world cup भयो, यस्तो अवस्थामा यो किसिमबाट चाहिँ उनी फेरि नेपाली क्रिकेटमा उनको पुनरुदय भयो र उनी पछिल्लो समयमा अब तपाईँलाई थाहा नै छ, पछिल्लो समयमा उनी आफ्नो राम्रो प्रदर्शनमा निरन्तरता दिन सकिरहेका छन् र उनी निडर भएर पनि खेलिरहेका छन्। उनी कुन लेभलको निडरता प्रस्तुत गरिरहेका छन् भने नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले एकदमै नेपालको पहिलो रोजाइको ओपनर कुशल भुर्तेललाई तेस्रो चौथो नम्बरमा ब्याटिङमा प्रयोग गरेर अनिल शाहलाई आसिफ शेखसँग ओपनर जोडीका रूपमा चाहिँ प्रयोग गरिरहेका छन् अथवा चाहिँ मौका दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि अनिल शाह जनकपुर बोल्ट्सका लागि निकै नै महत्त्वपूर्ण खेलाडी हुन् र आसिफ शेख र अनिल शाह फेरि जनकपुर बोल्ट्सका लागि हुनु भनेको जनकपुर बोल्ट्सलाई चाहिँ विपक्षी टिमहरूले जुन हेर्ने त्यो नजर हुन्छ उसलाई हल्का रूपमा लिने छैनन् र यी दुई प्लेयरको ओपनिङ जोडी चाहिँ मजाले जम्न सक्छ। अब उनको अन्तर्राष्ट्रिय
उनको T20 करियरको चर्चा गरौँ। उनले 18 खेल खेलेका छन्, 313 रन प्रहार गरेका छन्, एक अर्धशतक छ, बेस्ट स्कोर 58 छ र क्याच 11 गरेका छन्। भनेपछि उनी विकेट किपर पनि हुन्।
पक्कै पनि विकेट किपर पनि हुन् र फ्रेन्चाइज लिगहरूमा त उनी अफ स्पिन बलिङ पनि गर्ने गर्दछन्। एकपटक एभरेस्ट प्रिमियर लिगमा पारस खड्काको टोलीबाट उनी खेल्थे र अन्तिम ओभर उनलाई नै बलिङ गर्न लगाइएको थियो र उनले जित दिलाएका थिए। त्यो मेरो मानसपटलमा अहिलेसम्म पनि त्यो स्मृति ताजै छ।
भनेपछि जनकपुरको त्यो सुरुवाती ब्याटिङ लाइन छ नि, निकै आक्रामक छ।
पक्कै पनि आक्रामक छ।
अब यो स्वदेशी खेलाडी ठुला नामहरूको बारेमा हामीले चर्चा गऱ्यौँ, अब हामी विदेशी ठुला नामको बारेमा चर्चा गरौँ। जनकपुरले विदेशी अलराउन्डर खेलाडीलाई विशेष प्राथमिकता दिएको छ र विदेशी अलराउन्डरमा पनि भर परेको छ। ब्याटिङ लाइनमा त घरेलु खेलाडीहरू प्रयोग गर्ने देखिन्छ र अलराउन्डरको भूमिकामा विदेशी खेलाडी प्रयोग गर्ने देखिन्छ।
हो।
यो एउटा नाम छ जेम्स निसाम भन्ने न्युजिल्यान्डका, उनी अलराउन्डर रहेछन्। कस्ता खालका खेलाडी हुन् यिनी?
अब यिनी नेपाली क्रिकेटमा अथवा चाहिँ नेपाल प्रिमियर लिगमा भित्र्याइएका अर्को ठुलो विदेशी नाम हो जेम्स निसम। अब उनको क्षमता र उनले विगतमा गरिसकेको प्रदर्शनको त अब जति तारिफ गर्यो त्यति कम हुन्छ विनोद, होइन? उनले विश्वका ठुला ठुला फ्रेन्चाइज लिगहरू पनि खेलिसकेका छन् र आफ्नो देश न्युजिल्यान्डका लागि पनि उनले राम्रो प्रदर्शन गरिसकेका छन्, थुप्रै पटक आफ्नो टोलीलाई जिताइसकेका छन्, होइन? अब इन्डियन प्रिमियर लिगमा पनि उनले दमदार प्रदर्शन गरेका थिए। अहिले त उनी अब छैनन्। यसमा आफूले जब उनी आफ्नो करियरको चाहिँ पिक टाइममा थिए त्यति बेला चाहिँ उनले आफ्नो ब्याट र बलिङको माध्यमबाट विश्व क्रिकेटमा उधुम नै मचाएका हुन्। र यसपटक अब उनले नेपालमा अब क्रिकेट खेल्न सुरु गर्दैछन्, होइन? नेपाल प्रिमियर लिग जस्तो अब शिखर धवन, मार्टिन गप्टिल लगायतका खेलाडीहरू जस्तै जेम्स निसम पनि एउटा यो नेपाल प्रिमियर लिगका लागि ठुलो नाम हो।
तपाईँको मेरो कुराकानीमा पनि हाम्रो कुरा भयो, मतलब एनपिएलको उपाधि कसले जित्ला भन्ने कुरामा सुदूरपश्चिम, कर्णाली एक्स र जनकपुर को नाम त्यति आएको थिएन। विराटनगर किङ्सको, सुदूरपश्चिमको र कर्णालीको शीर्ष स्थानमा आइरहेको छ, चर्चा पनि त्यो हिसाबमा छ। तर जनकपुर साइलेन्स भएर टिममा चाहिँ एकदमै राम्रा खेलाडी अनुबन्ध गरेको रहेछ। र तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो कि जेम्स निसाम भनेको यस्तो नाम हो नेपाली क्रिकेटमा, यसले पनि ठुलो प्रभाव पार्नेछ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको T20 करियरको बारेमा चर्चा गरौँ र अहिलेसम्म 283 खेल खेलिसकेका छन्, रन 4092 छ, 12 अर्धशतक प्रहार गरेका छन्, 97 बेस्ट स्कोर छ।
पक्कै पनि 113वटा क्याच लिइसकेका छन् भनेपछि समग्रमा उनी फिल्डिङमा पनि दमदार प्रदर्शन गर्ने खेलाडी रहेछन्। त्यसै गरी विकेट 223वटा विकेट लिइसकेका छन्। बेस्ट स्पेल 24 रनमा 4 विकेट रहेको छ भने बलिङ इकोनोमी 9.10 रहेको छ।
अर्को विदेशी नाम जोसुवा ट्रम्प, जुन अमेरिकाका खेलाडी हुन्, उनी पनि अलराउन्डर खेलाडी हुन्। हामीले अघि पनि कुरा गऱ्यौँ कि जनकपुरले अलराउन्डर खेलाडीका रूपमा विदेशी खेलाडीलाई प्रयोग गर्नेछ र त्यो प्रमुख हतियार बनाउनेछ भनेर। यी कस्ता खेलाडी हुन्?
अब यो जोसुवा ट्रम्प जुन बलिङ अलराउन्डरका रूपमा चाहिँ देखिएका छन्, तर उनीसँग अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ त्यति ठुलो अनुभव छैन। उनले अहिलेसम्म अमेरिकाका लागि कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छैनन् र अमेरिकामा एउटा मेजर लिग भन्ने हुन्छ, त्यो क्रिकेट लिग, त्यो क्रिकेट लिगमा उनले टेक्सासबाट उनी खेल्ने गर्दछन् र त्यो लिगमा उनले राम्रो प्रदर्शन गरिसकेपछि, राम्रो बलिङ प्रदर्शन गरिसकेपछि सायद उनलाई चाहिँ हाम्रो जनकपुर बोल्ट्सले आफ्नो टिममा चाहिँ भित्र्याएको हुनसक्छ। अब उनको नाम विश्व क्रिकेटमा त्यति चर्चित चाहिँ छैन र उनीसँग साँच्चीकै सम्भावना होला, प्रतिभा होला, त्यस कारणले विराटनगर बोल्ट्सले टिममा भित्र्याएको छ। अब कस्तो प्रदर्शन गर्नेछन् टियुमा त्यो भने हेर्न बाँकी हुनेछ। विनोद,
अर्का अमेरिकन नै खेलाडी छन् मोहम्मद मोहसिन भन्ने, उनी चाहिँ कस्ता खेलाडी हुन् र उनले अमेरिकाबाट 3टा खेलाडी जनकपुरले राखेको छ टोलीमा, उनी कस्ता खेलाडी
मोहम्मद मोहसिन अमेरिका कि पाकिस्तान?
रङ भएको हुन सक्छ?
मोहम्मद मोहसिन पाकिस्तान मूलका खेलाडी हुन्, राम्रो बलिङ गर्ने गर्दछन् होइन। अब अन्तर्राष्ट्रिय क्रिकेटमा अब त्यति धेरै सुनिएको नाम त होइन, तर पनि एक प्रकारले पाकिस्तानी प्लेयरहरूको स्तर कति माथि हुन्छ भन्ने कुरा त्यो हामीले अन्तर्राष्ट्रिय क्रिकेटमा देखिसकेका छौँ। र उनी हेर्दाखेरि लेग ब्रेक बलिङ गर्ने रहेछन्।
र विशेष गरी जनकपुरले विदेशी खेलाडीमा राखेको छ।
अब
उनको T20 करियरको बारेमा पनि हामी चर्चा गरौँ। उनले अहिलेसम्म 30 खेल खेलेका छन् र जसमा 159 रन प्रहार गरेका छन् भने 35 उनको बेस्ट स्कोर रहेको छ। त्यसै गरी क्याच 8 रहेको छ भने विकेट 22 विकेट लगेका छन् उनले र उनको बेस्ट स्पेल 4 विकेट 13 रन रहेको छ। बलिङ इकोनोमी 8.14 रहेको छ। अब अर्को नाम यो लाहिरु मिलन्था भन्ने यी खेलाडी चाहिँ विकेट किपर पनि रहेछन्।
पक्कै पनि
उनलाई चाहिँ जनकपुरले कसरी प्रयोग गर्ला?
पक्कै पनि लाहिरु मिलन्था भनेको फेरि नेपाली क्रिकेटका लागि चर्चित नाम नै हो। 2 वर्ष अगाडि भएको नेपाल T20 लिगमा उनले लुम्बिनी अल स्टार्सका लागि खेलेका थिए र लुम्बिनी अल स्टार्सलाई च्याम्पियन बनाउने क्रममा उनले बब्बालको प्रदर्शन गरेका थिए। ओपनिङ ब्याट्सम्यान गर्ने गर्दछन्, बायाँ हाते ब्याट्सम्यान हुन् र उनी सर्वाधिक त्यो प्रतियोगितामा, यो टियुमै भएको त्यो प्रतियोगितामा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको उनी शीर्ष 5 भित्र नै परेका थिए।
Chanji, the president of CAN.
त्यसकारणले गर्दाखेरि पनि मिलन्था जनकपुर बोल्ट्सका लागि एउटा राम्रो प्रयोग बन्न सक्छन् र एउटा विपक्षी टिमका लागि घातक साबित हुन सक्छन्।
जस्तो टिउको पिच उनका लागि राम्रो देखिन्छ र त्यो रन पनि प्रहार गरेको भन्नुभयो यहाँले। र
प्रिभ्यूमा नेपाल प्रिमियर लिगको बारेमा टियु क्रिकेट मैदानमै यो म्याच हुनुभन्दा अगाडिको एउटा
हाम्रो फेरि पनि कोही क्यानको मेम्बर हुनुहुन्छ भने आइदिनु होला।
औपचारिक पत्रकार सम्मेलन हो र जहाँ 8वटै टिमका Marquee खेलाडीहरू देख्न सक्छौँ।
And I think the more the merrier. Can we
त्यसै गरी नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द देख्न सक्छौँ र क्यानका सचिव पारस खड्का सहितका पदाधिकारी देख्न सक्छौँ र रोशन सिंह पनि देख्न सक्छौँ र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा के अरे लुम्बिनी लायन्सका मार्की खेलाडी रोहित पौडेल पनि छन्।
उपाध्यक्ष रोशन सिंह, लुम्बिनी मार्केट पौडेल,
टाइगर उपनामले परिचित दिपेन्द्र सिंह ऐरी पनि देख्न सक्छौँ र सन्दीप लामिछाने जसलाई बलिङ किङ पनि भनिन्छ।
सुदूरपश्चिम रोयल्स।
र त्यसै गरी अनिल शाहलाई देख्यौँ हामीले त्यहाँ, आसिफ शेखको स्थानमा अनिल शाह आएका छन्। यो के देख्न सक्छौँ हामीले?
यो यसमा शङ्का गर्ने ठाउँ रहन सक्छ है विनोद, यदि
कप्तान अघि पनि चर्चा गरेका थियौँ, किनभने अघि हामीले आसिफ शेखले जनकपुरको नेतृत्व सम्हाल्छन् कि सम्हाल्दैनन् भन्ने कुरामा अनि अन्यलता छ भनेका थियौँ। अहिले यसमा चाहिँ
त्यो सम्भावना रहन्छ है, किनकि आसिफभन्दा सिनियर खेलाडी हुन् अनिल, आसिफले दाइ भन्ने गर्दछन् र तुलनात्मक रूपमा आसिफको भन्दा अगाडिदेखि क्रिकेट खेल्न सुरु गरेका खेलाडी हुन् अनिल शाह।
अनिल शाह आइसकेपछि
त्यस कारणले गर्दाखेरि के जनकपुरले अनिल शाहलाई त कप्तान बनाउँदै छैन भन्ने प्रश्न चाहिँ रहन सक्छ होइन।
कौतूहल,
अनि विनोद, अब यो किसिमको माहौल हाम्रो टियु क्रिकेट ग्राउन्डमा यो किसिमको माहौल हेर्दाखेरि अहिलेदेखि नै ओ my God उत्साहित।
excitement बढेको छ। हामी पनि उत्साहित छौँ, नेपाली दर्शक पनि उत्साहित छन्, क्रिकेटका जानकारहरू त्यत्तिकै उत्साहित छन्। नेपाल क्रिकेट सङ्घ आफैमा यो प्रतियोगिता सफल पार्नका लागि लागि परेको छ। त्यहाँ मस्कट लोगो लगायतका केही देख्न सक्छौँ हामी र त्यहाँ केही कार्यक्रम भइरहेको छ र क्यानका अध्यक्षले केही आफ्नो प्रतिक्रिया दिइरहेका छन्। जस्तो कैलाशले हामीले प्रिभ्यूमा हेऱ्यौँ, यति बेला टियु क्रिकेट मैदानमा धुमधामले प्रतियोगिताको सम्पूर्ण तयारीबारे जानकारी दिने कार्यक्रम भइरहेको छ, जहाँ आठवटै टोलीका मार्की खेलाडीहरू स्टेजमा छन्, यत्रतत्र क्यानका पदाधिकारीहरू सबै छन् र समर्थक पनि केही बाहिर हुन सक्छन्। हामीले त्यो पनि कल्पना गर्न सक्छौँ, किनभने 2-4 दिनदेखि एनपिएलका लागि नेपाली दर्शकहरू टियु धाएका प्रमाणहरू हामीले देखाउनु पर्दैन, किनभने सोसल मिडियामा त्यो किसिमको चर्चा छ।
हो। विनोद, अब भोलिदेखि नेपाल प्रिमियर लिग सुरु हुँदैछ, बहुप्रतीक्षित होइन, निकै नै आशा गरिएको नेपाली क्रिकेटलाई सफलताको अर्को उचाइसम्म लैजाने एउटा माध्यमका रूपमा नेपाल प्रिमियर लिगलाई हेरिएको छ। अब भोलिको गेमको पनि हामीले सामान्य रूपमा चर्चा गऱ्यौँ। तपाईँको भोलिको प्लान के छ? टियुमै ग्राउन्डमै गएर म्याच हेर्ने प्लान छ कि अर्थात् के छ?
समयले कसो गर्छ, म त चाहन्छु कि मैदानमै गएर उद्घाटन खेल, त्यो पनि नेपाली क्रिकेटको नयाँ इतिहास कोर्ने दिनका रूपमा मैदानमै गएर त्यसको साक्षी बन्न चाहन्छु। तपाईँको चाहिँ के छ प्लान?
अब म पनि अब हुन त अब व्यस्तता छ, तर पनि अब एउटा क्रिकेट समर्थक र क्रिकेटलाई नजिकबाट एउटा बुझ्न चाहने एउटा भएको कारणले गर्दाखेरि अब मेरो पनि सम्भवतः त्यो ग्राउन्डमै गएर क्रिकेट हेर्ने प्लान त हो। अनि अब विनोद, अब भोलिदेखिको हाम्रो कार्यक्रम चाहिँ कसरी अगाडि बढ्छ, के छ? अब आठवटै टिमको हामीले टिम विश्लेषण गरिसक्यौँ, भोलिदेखि चाहिँ के हुन्छ?
भोलिदेखि चाहिँ हामी टिमको प्रिभ्यू रिभ्यू अर्थात् गेम सुरु हुनुभन्दा पहिला पनि केही त्यो टिमको बारेमा चर्चा गर्न सक्छौँ भने गेम सकिसकेपछि त्यसको चाहिँ भनौँ न एनालाइसिस गरिसकेपछि कुन टिमले जित्यो, कसरी जित्यो, कसरी हार्यो, त्यसको विश्लेषणात्मक ढङ्गले पनि हामी आउनेछौँ। र त्यससँगै केही नामहरू छन् यो जनकपुर बोल्ट्सको टिममा, अन्य केही विदेशी खेलाडीहरूको नाम पनि छ।
ए सरी,
हर्ष ठाकुर भन्ने क्यानाडाका खेलाडी रहेछन्, यिनी अलराउन्डर रहेछन्।
हर्ष ठाकेर, यो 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 यस यो नाम चाहिँ फेरि अन्य टिमहरूका लागि चाहिँ घातक बन्न सक्छ है।
यसले कतिको प्रभाव पार्न सक्छ?
हर्ष ठाकेरले अन्तर्राष्ट्रिय क्रिकेटमा सम्भवतः दुईवटा शतक हानेका छन् विनोद, मेरो विचारमा कि के छ?
उनले अहिलेसम्म 35 खेल खेलेका छन् T20 करियरमा र 451 रन छ, बेस्ट स्कोर 47 मात्रै रहेछ र क्याच 10वटा लगेका छन्, विकेट 29 छ, उनको बेस्ट स्पेल 4 विकेट 20 रन छ, बलिङ इकोनोमी 6.16 छ।
हर्ष ठाकेर, सरी,
विदेशी खेलाडीको हामीले चर्चा गरौँ, केही घरेलु यस्ता नामहरू स्टारहरू छन् जसले अन्डर 19 एसिया कप खेलिरहेका छन्। यति बेला हामी कुराकानी गरिरहेका छौँ, युएमा अन्डर 19 एसिया कप भइरहेको छ, जहाँ हेमन्त धामीको कप्तानीमा नेपाली युवा टोलीले श्रीलङ्का, विश्व क्रिकेटको एउटा पावर हाउस राष्ट्र नै हो श्रीलङ्का, टेस्ट नेसन राष्ट्र हो, उसँग खेलिरहेको छ।
पक्कै पनि।
हेमन्त धामी कस्ता खेलाडी हुन् जुन जनकपुर बोल्ट्सकै टिममा छन्?
अब हेमन्त धामी एउटा उदाउँदै गरेका प्लेयर हुन्, बलर हुन्। नेपालका लागि भोलिको दिनमा सबैभन्दा चाहिँ एउटा आशा गरिएका फास्ट बलर हुन् होइन। उनी अब भनौँ न उनले नेतृत्व गरिरहेका छन् अन्डर 19 टिमलाई र भर्खरै भर्खरै यो विराटनगरमा भएको एउटा अन्डर 19 प्रतियोगितामा सुदूरपश्चिमको टोलीलाई चाहिँ च्याम्पियन बनाएका थिए। त्यसैबाट उनी कप्तानको रूपमा चाहिँ नेपाली अन्डर 19लाई नेतृत्व गरिरहेका छन् र उनी एकदमै प्रभावशाली बलर हुन्। उनको बल, उनको एउटा सबैभन्दा ठुलो विशेषता भनेको चाहिँ उनको एक्सन पनि राम्रै छ र उनको बल चाहिँ एकदमै स्विङ हुन्छ विनोद। पेस त्यति धेरै नभए पनि उनको बलमा स्विङ छ, त्यस कारणले गर्दाखेरि। तर जनकपुर बोल्ट्सका लागि दुर्भाग्य भनौँ, भोलि लगायत केही म्याचहरूमा चाहिँ हेमन्त धामी चाहिँ हुने छैनन्।
अघिको हामी म्याच नेपाल र श्रीलङ्काको म्याच हेर्दै गर्दाखेरि आकाश त्रिपाठीको गेम हेरिरहेका थियौँ, उनले केही राम्रो सर्टहरू प्रहार गर्ने प्रयास पनि गरेका थिए र त्यो किसिमको देखिन्छ।
पक्कै पनि हो।
आकाश त्रिपाठी, शेर मल्ल अर्को नाम जनकपुरसँग जोडिएको नाम, र त्यसै गरी रूपेश सिंह र त्यसै गरी अर्निको यादव र आइकोनिक खेलाडीका रूपमा विशाल सुसलिङ आइकोनिक खेलाडीका रूपमा रहेका छन्।
सुसलिङ। अब शेरमल्ल चाहिँ यस्ता अफ स्पिनर हुन्, उनी चाहिँ मिस्ट्री अफ स्पिनर हुन्। उनको बल चाहिँ त्यो टप्पा खाएपछि भित्र आउँछ कि बाहिर आउँछ भन्ने थाहै हुँदैन, त्यस कारणले चकमा दिन्छन्।
ब्याट्सम्यानलाई चकमा दिन्छन्
उनी एउटा मिस्ट्री स्पिनरका रूपमा चाहिँ नेपाली क्रिकेटमा दरिएका खेलाडी हुन् र उनीबाट उनको उपस्थितिले पनि हाम्रो जनकपुर बोल्ट्स झन् बलियो देखिएको छ। र यस बिचमा चाहिँ म एउटा प्लेयर जसले मेरो मन छोएको छ, घरेलु प्लेयर शुभ काङ्साकार भन्ने एउटा प्लेयर हुन्, ओपनिङ ब्याटिङ गर्ने गर्दछन्। तिनको चर्चा गर्नु पर्दाखेरि केही समय अघि सप्तरीमा भएको यो सप्तरी प्रिमियर लिगमा उनले लगातार 3 खेलमा अर्धशतक प्रहार गरेका थिए। मुस्किल पिच थियो, त्यो पिचमा उनले लगभग एउटा खेलमा 70को स्कोरमा रन बनाएका छन्, 83को स्कोरमा रन बनाएका छन् र 91को स्कोरमा रन बनाएका छन्। तिनी पनि यो टिममा छन्। एउटा तिनले पनि आफ्नो सम्भावना देखाउन सक्छन् र यो टिमलाई राम्रो प्रदर्शन गर्न सक्छन्।
र उनको खेल कौशल रहेको छ, राइट ह्यान्ड ब्याट्सम्यान हुन्। उहाँले भने जस्तै उनी ब्याटिङमा कौशलता राख्छन् र घरेलु लिगमा गण्डकी प्रदेशबाट पनि उनले खेलिसकेका छन् र उनले पनि एनपिएलमा राम्रो प्रदर्शन गर्छन् भन्ने विश्वास लिएको छ।
हो।
भोलि मात्रै उद्घाटन खेल हुँदैछ। जनकपुर बोल्ट्सको हामीले चर्चा गऱ्यौँ, विराटनगर किङ्सको बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब भोलिको उद्घाटन खेल कसले बाजी मार्ला कैलाशी?
अब भोलिको म त निकै उत्साहित छु विनोद, अब यसै भन्न सकिने अवस्था छैन।
टक्करको लडाइँ हुनेछ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ। अब भोलिको खेललाई चाहिँ अब सन्दीप भर्सेस आसिफ भन्ने कि अब आसिफ अनिल भर्सेस सन्दीप भन्ने कुराहरू पनि छ। यस्तो अवस्थामा अब यो खेलको अब विषयमा हामी भोलि अलि बढी नै चर्चा गर्नेछौँ। तर समग्रमा भन्नुपर्दाखेरि भोलिको खेलमा चाहिँ सन्दीप लामिछानेमाथि अनिल शाह हाबी हुन्छन् कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। उता Martin Guptill versus James Neesham होइन, हो यसपटक गेम चाहिँ बबाल हुनेवाला छ होइन।
James Neesham,
तर म चाहिँ अलिकति जनकपुर माथि आउन सक्छ कि भन्ने हुन्छ।
त्यो मैदान जहाँ नेपालको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको र लामो समयदेखि प्रयोग हुँदै आएको मूलपानीलाई पनि पछिल्लो समय प्रयोग गर्न थालिएको छ। जे होस्, एनपिएल नेपाली क्रिकेट इतिहासमा नयाँ झन्डा गाड्दैछ। नेपाली क्रिकेटको विकास र विस्तारमा उल्लेख्य साथ पुग्ने क्यानको विश्वास छ। त्यसैले भोलि सुरु हुँदैछ र तयारी अन्तिम चरणमा पुगेको छ। टियु क्रिकेट मैदान झकी झकाउ छ। त्यहाँ मैदानको कुरा गर्नुहोस्, सिट व्यवस्थापनको कुरा गर्नुहोस्, ओनर्सहरूको लागि छुट्टै व्यवस्था छ, क्लबका मालिकको लागि छुट्टै व्यवस्था छ, भिआइपी बक्स छुट्टै छ, टिकट सोल्ड आउट भइसकेको छ। र क्यानका सचिवले पनि के भनेका छन् भने मलाई पासको लागि र टिकटको लागि फोन नगरिदिनु होला भन्ने एउटा त्यो किसिमको नेपाली दर्शकको क्रेज छ। भनेपछि अब हामी अन्तिम चरणमा छौँ। भोलि
जस्तो विनोद, अब नेपाली क्रिकेटको विषयमा अब यो नेपाल प्रिमियर लिगको जति चर्चा गर्यो त्यति कम हुन्छ होइन। जसरी हुने बिरुवाको चिल्लो पात, त्यसै गरी दिनको सङ्केत बिहानीले गर्छ भन्ने जस्तै जुन हाम्रा घरेलु खानहरू छन् ठ्याक्कै त्यस्तै भइरहेछ क्या। अहिले जुन किसिमको चर्चा नेपाल प्रिमियर लिगले पाइरहेको छ नि, यसले गर्दाखेरि अन्य कुराहरू चाहिँ लगभग ओझेलमा परिरहेका छन्। नेपालको राजनीतिक गतिविधिहरूभन्दा पनि दर्शकहरूको, समर्थकहरूको चासो चाहिँ यो क्रिकेटप्रति चाहिँ देखिन्छ। त्यसै गरी अन्य कुराहरू जस्तै कलाकारिता क्षेत्रलाई पनि यसले झन्डै झन्डै ओझेल पारिसकेको छ। किन भन्नु न, किनकि थुप्रै सेलिब्रेटीहरू चाहिँ नेपाल प्रिमियर लिगसँग जोडिएका छन्। त्यस कारणले गर्दाखेरि पनि अहिले कुन फिल्म चल्यो, कुन फिल्म चाहिँ त्यो हलबाट बाहिरियो भन्ने भन्दा पनि नेपाल प्रिमियर लिग के होला भन्ने एङ्गलबाट चाहिँ कलाकारहरूले पनि सोचिरहेका छन्। त्यसले गर्दाखेरि अब यो जुन यो 20-22 दिन छ, यसलाई चाहिँ अब हामी सबै नेपाली क्रिकेट समर्थकहरू चाहिँ एउटा तिहारको रूपमा, एउटा उत्सवका रूपमा ग्रहण गरौँ न, के नै जान्छ र हामी होइन, किनकि त्यो एउटा नेपाली क्रिकेटका लागि कोसेढुङ्गा हुनेछ।
त्यसपछि एउटा सरप्राइज पनि छ।
दर्शक महानुभावहरू, प्रिभ्यूमा देखिरहेका छौँ कि भोलि उद्घाटन खेल हुँदैछ। त्यसअघि क्यानले गरेको यो विशेष पत्रकार सम्मेलन हो र त्यहाँ ट्रफी पनि देख्न सक्छौँ हामी। उद्घाटन खेलमा कसले बाजी मार्ला त्यो तपाईँले पनि आफ्नो राय राख्दै गर्नुहोला। र ट्रफी देखिएको छ, ट्रफीको एउटा अलौकिक छ, सगरमाथाको काला पत्थरबाट ल्याइएको ढुङ्गा राखिएको छ। त्यसको बारेमा देश विदेशका ठुला नामोद नाम चलेका स्टारहरूले पनि चर्चा गरेका छन्। र यो प्रिभ्यूबाट पनि हामी के आकलन गर्न सक्छौँ भने नेपाल प्रिमियर लिग भव्य हुन अब तयार छ।
विनोद, अब शिखर धवन आउने भन्ने कुरा पनि छ आज सम्भवतः, के छ यस बारेमा अपडेट तपाईँलाई?
शिखर धवन आज मात्रै नेपाल पुग्दैछन् भन्ने सूचनाहरू फाटोफुट्टो सुनिन्छ र जे होस् शिखर धवन आज मात्रै नेपाल पुग्ने भन्ने खालको देखिन्छ माहौल र त्यो किसिमको छ। र
पक्कै पनि शिखर धवनको उपस्थितिले नेपाल प्रिमियर लिगलाई झन् उचाइ दिएको छ। शिखर धवन जस्तो एउटा अन्तर्राष्ट्रिय क्रिकेटमा नाम बनाइसकेको, अप्ठ्यारो परिस्थितिमा इन्डियालाई जित दिलाइसकेको, आइपिएलमा पनि थुप्रै रनहरू बनाएको, सम्भवतः आइपिएलमा विराट कोहलीपछि शिखर धवनले बढी रन, शिखर धवन र दोस्रोका लागि शिखर धवन र रोहित शर्माको बिचमा तीव्र प्रतिस्पर्धा देखिन्छ होइन। अब यस्तो अवस्थामा त्यो लेभलको प्लेयर नेपाल प्रिमियर लिगमा आएर मैदानमा चौका छक्का के हुन्छ होइन, यो किसिमको चाहिँ यो हुनु चाहिँ राम्रो सङ्केत हो जस्तो लाग्छ नेपाल क्रिकेटका लागि।
ठुला नाममध्ये भोलि अर्को ठुलो नाम मार्टिन गप्टिलको खेल त हामीले त्यो मैदानमा हेर्ने नै छौँ। शिखर धवनको खेल हेर्न केही दिन पर्खिनुपर्छ, अर्थात् पर्सि 16 गते 17 गते हामीले शिखर धवनको खेल पनि हेर्नेछौँ।
17।
नेपाली दर्शकहरूका लागि त्यो मैदानमा उत्सव लाग्नेछ। यो खेल मेला नेपाली दर्शकले निकै हर्ष उल्लासपूर्ण ढङ्गले बिताउनेछन्। र थोरै अन्त्यमा जोड्न चाहे, क्यानको यो जुन तदारुकता थियो, जुन किसिमको तयारी थियो, एउटा यस्तो संस्था हो क्यान अहिले पछिल्लो समय बनिसकेको छ कि जसको विपक्षमा बोल्ने मान्छेहरू कमै छन्। यो एउटा यत्रो विश्वास जितेको छ नेपाली जनमानसमा, कस्तो लागेको छ?
जस्तो अब जस्तो अब जुन किसिमको चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिगका लागि तयारी गर्यो, यो तयारी अति नै आवश्यक थियो र जुन किसिमको आवश्यकता थियो त्योभन्दा पनि माथिल्लो स्तरको तयारी चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले गरेको छ। अर्को कुरा पारस खड्काको नेतृत्व र उन पारस खड्कामाथि अध्यक्ष चतुरबहादुर चन्दले राखेको भरोसा हैन लगायत क्यानका जुन मेम्बरहरू छन् सबैको संयुक्त प्रयास, सबैको प्रयासको मिश्रणले गर्दाखेरि चाहिँ नेपाल प्रिमियर लिगको अहिले यति चर्चित छ। अब हेर्दै जाऊँ न यो प्रतियोगिता अन्तिमसम्म, सुरुवात अत्यन्तै राम्रो छ, अन्त्य अब पनि राम्रो हुनेछ भन्ने आशा राखौँ।
दर्शक महानुभावहरू, आजलाई कार्यक्रमको समय सकिएको छ। एनपिएलको उद्घाटन हुन केही घण्टा बाँकी छ। तपाईँ पनि टियु मैदानमा गएर अर्थात् आफ्नो टिभी च्यानलका माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने प्राविधिक कक्षमा साथ दिने सम्पूर्णलाई धन्यवाद दिँदै सहकर्मी कैलाश कठायतसँगै म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।